Hello, good morning. फेरि पनि आज एउटा नयाँ दिनको सुरुवात भइसकेको छ। अहिले चाहिँ सबैजना नुहाइधुवाइतिर लागिरहनु भएको छ। त्यही भएर म चाहिँ के छ सानीमा खबर?
म त पुरै व्यस्त छु नि।
व्यस्त नि मोबाइलमा अनि त्यस्तो पर त त्यस्तो छ है, बाहिर चाहिँ चिल छ होइन।
अहिले सुड्डीहरूका दिन आएका छन्, अब के गर्नु त? आएको दिन त सदुपयोग गर्नु पर्यो।
अब हेरौँ म यहाँनिर भिडियो सुट गर्न जाने भनेको के हुन्छ भयो भनेदेखि भिडियो सुट गर्न जानु पऱ्यो भने। ल अहिले चाहिँ हामी जाँदैछौँ। हिजो हेयरकट गरेर सकिसक्यो नि त, भिडियो सुट पनि हान्नै पऱ्यो। एकदम डिफ्रेन्ट तरिकाले भिडियो सुट गरौँ भनेर म र मेरो भाइ इन the house अब जाने भनेको। स्कुटी कहाँ? ए ल
स्कुटी ट्याक्कसँगले फर्काएर राखिदिएको छु।
ल ठिक छ त, धन्यवाद मेरो भाइ।
सजिलो।
आम्मा, हिलो भएर नि चप्पल लाएर हिँडिरहेको छु, अब यहाँ जुत्ता लगाउने।
डिक्की खोल्न आएन।
बाफ्रे, भ्यू त मारेको छ त हौ। र अहिले चाहिँ हामी भिडियो सुटको लागि जाँदैछौँ। अब कहाँ कहाँ बनाउने, तिन चारवटा ठाउँ राखेर बनाउने भनेर सोचिरहेको छु। हेरौँ न अब के हुन्छ, एउटै हेयरकट छ।
हिजो यतै बसेको
अहिले चाहिँ म यहाँ कन्टेन्टको लागि भिडियो बनाएर अब हिँडिसकेँ फेरि अर्को ठाउँ, किनभने मैले एउटै भिडियो चाहिँ 5-6 ठाउँ बनाउने भनेर प्लान गरिरहेको थिएँ, त्यही भएर अहिले हिँडेको।
ए कतिखेर अनि? ए अनि म त त्यहाँ एकछिन बसेर
एक ठाउँ बनाइसकेँ, अब 2-3 ठाउँ चाहिँ बनाउन बाँकी नै छ।
त्यहाँ एकछिन मालिक साथीहरूले एकछिन गरेर मात्रै जाउँ बनाउनु छ कि।
अहिले चाहिँ हामी भिडियो सुटको लागि स्पट हेर्न जाँदैछौँ। चियाबारी नै चियाबारी।
नराम्रो छ
यो चाहिँ सन्दकपुर जाने बाटो रहेछ है, यताबाट पनि जाने रहेछ, दुईवटा बाटो रहेछ जम्मा। योबाट चाहिँ सन्दकपुर पनि जाने रहेछ।
अलिक चलाइदिएको छ।
औषधि ठाउँ चाहिँ बब्बाल बब्बाल। यहाँनिर चाहिँ हल्का अफरोड हान्नु पर्ने भयो।
शनिबार मात्र छुट्टी पाउँछ होइन मान्छेहरूले। रोजगार पनि दिएको छ, सबै हाइफाई फेसिलिटी छ क्या। कपडा पनि दिएको छ फ्रीले नबोकोस् भनेर होइन। अनि त्यो चियापत्ती काट्ने पनि मेसिन दिएको छ, के दिएको छ, शनिबार छुट्टी हुन्छ, अरू सबै दिएको अरू।
दामी छ यार, हरियाली नै हरियाली, गाउँमा चाहिँ मजा आउँदो रहेछ।
गोल्ड हो यार।
बब्बाल छ है, बब्बाल। ल
अलिकति धेर त हाइट छैन नि त होइन, यस्तो चिसो
पर्छ। सही छ यार,
हेर त आज मऱ्यो।
यस्तो बवाल रहेछ ठाउँ चाहिँ। ल
होइन,
बाफ्रे, घरहरू यस्तो बवाल बवाल रहेछ नि घरहरू चाहिँ, मलाई बवाल लाग्यो हेर्नु है।
त्यहीँ हो।
घरको डिजाइनहरू, हरेक घरमा फुलहरू चाहिँ हेर्नु न, बाफ्रे यस्तो बवाल बवाल फुलहरू छ नि।
अन्त
ल सही छ। जाडो चाहिँ ओभर जाडो हुने रहेछ यहाँनिर।
उयो फेरि उयो चुचुरोमा चाहिँ घाम लागिरहेको छ।
उहाँ हेर्नु न, हुस्से अझै बाँकी नै छ हौ, हुस्से त आइरहेको छ हौ। बवाल छ त। यहाँ अर्को घर बन्दै रहेछ। सही छ है ठाउँ चाहिँ, बब्बाल चिल भयो सर।
अति
अब्बा
यहाँको भाइरल ठाउँ चाहिँ होइन, टाढाबाट चाहिँ ठ्याक्कै त्यो
ल यहाँ चाहिँ आज जोन चामलिङको कन्सर्ट रहेछ।
त्यहाँदेखि
स्टेज हेर्नु न, बबाल स्टेज बनाएको रहेछ बनाउनु चाहिँ।
अनि मलाई यहाँनिर आएको छु यहाँ हो, हामीले अलिकति माथि डाँडाबाट
ल ठिकै छ। ल
जस्तो देखेँ क्या।
यो चाहिँ हाम्रो स्पट भयो एउटा यो, अनि एउटा चाहिँ उयो बोर्ड भएकोबाट बनाउने भन्ने खालको कुरा भयो। ल हेर्नु, सही छ स्पट चाहिँ, यस्तो बबाल लाग्यो नि मलाई चाहिँ। अब यहाँनिर नेचुरल टाइपको एक काठको यसमा राखेर बनाउने भनेको। अब हेरौँ के हुन्छ, लास्ट थक्यो।
यहाँनिर पनि बनाउनु पर्छ फेरि, बिल्डिङै बिल्डिङ कोरिरहेको छ।
ठिक छ।
कस्तो दामी देखिरहेछ भने नि। पच।
सुट हुँदैछ ल, हामी मिटअप कोल्याब गरेको होइन। अनि यो चाहिँ म मोडल अरे आजको होइन, ठिकै छ। भ्यू चाहिँ यस्तो बवाल छ कि बाफ्रे। हामी चाहिँ हाम्रो 1999 र 90s बार्बरको कोल्याब गरेको है त। यो चाहिँ, यो पनि आउँछ हाम्रो टिकटकमा है। यो नि त सुट गर्दा गर्दा यस्तो पो भइदियो त हौ क्लाइमेट त। यहाँ मोडल हाम्रो यता भिडियो सुट बेग्लै हुँदैछ है त। हाम्रो त्यस्तै छ, रमाइलो भइरहेको छ। जस सुट गर्दा गर्दै पानी पऱ्यो, खाजासाजा खायौँ पऱ्यो। कस्तो बवाल आइरहेको थियो, ठिकै छ।
अनएक्सपेक्टेड।
त्यो चाहिँ हामी यहाँनिर कन्सर्ट हुन लागेको रहेछ इलाममा पनि, जोन चाम्लिङको। ठ्याक्कै यहाँ पनि एकचोटि भिजिट गरेर जाउँ न भनेर नि। भाइ हाम्रो सर र म होइन, स्टेज चाहिँ बब्बाल बनाइरहेको रहेछ, देख्न सक्नुहुन्छ होइन। सही लाग्यो मलाई स्टेज चाहिँ। यस्तो स्टेज चाहिँ लगभग हाम्रो मोरङतिर पनि कहीँ बनाएको हुँदैन है। बवाल छ, जस वर्थ it हुन्छ जस्तो छ यहाँ आउने मान्छेहरूलाई। अहिले चाहिँ हामी यहाँनिर भिडियो सुट गरेर आएर यहाँनिर भिड सकिएर अब अरू यहाँ पूजा पो हुँदो रहेछ। के राम्री हो मेरो दिदीहरू त। जेठी दिदी फेरि बेग्लै यहाँनिर। मेरो भाइहरू चाहिँ पुरा पूजा गरेको गरे। ए बेहुलाको मम्मी है त, आजको बेहुलाको मम्मी। के छ खबर?
ठिक छ, एकदम ठिक छ।
ठिक छ। बाफरे, रातै भएर भोलि खेलिहाल्नु भएछ। थाकेको हो बस्दा बस्दा?
छैन, अझै के के गरौँला भन्दैछु, कहाँ थाक्छु अहिले।
ए ल ठिक छ। ए ल ठिकै छ त। अरे ओ मेरो भाइहरू, ल छिटो ल, नुहाएर ओरेर नि सुट पो छ त यहाँनिर त। ल नुहाइदियो नुहाइदियो, पुरै नुहाउने कार्यक्रम पो चलिरहेछ।
उनीहरूले नुहाइदिने हो र माइजूले पो नुहाइदिने हो त।
अनि होइन त्यही त, हामीलाई त दिदीहरूले नुहाइदिनु भएको थियो होइन।
होइन नि, दिदी बहिनीले नुहाइदिने। माइजूले नुहाइदिने चाहिँ कपाल काटेर, मामाले कपाल काट्दै माइजूले नुहाइदिने।
ल ल ल अलि ढाडबाट खनाइदेऊ। बेहुलाहरू रेडी भएको है छन् है त। एमा के हो सुटबुट हाम्रो कान्छा बेहुला के छ? ओ ओ कहाँ यहाँबाट चढ्नु? अब यहाँ चाहिँ अब हाम्रो व्रतबन्धहरू सकिसक्यो, अब हामी दिदीभाइ घुम्न जाने भनेर हेर्नु न क्या दामी गृहस्थ। बाटो चाहिँ यस्तो छ कि ओहो सकिँदैन है बाटोमा चाहिँ, गाह्रो गाह्रो छ। ल हिँड्नु हिँड्नु अगाडि उता माथि माथि, तेरिका ल छिटो। ए अनि कुदाउनु परेन, यति त कुद्नै पऱ्यो त। ल यस्तो छ भ्यू चाहिँ, बाफ्रे यस्तो बवाल छ नि भ्यू त, के भन्नु। बस्नु ओर्नु चाहिँ एकदम बवाल छ यो ठाउँ। कस्तो लाग्यो दिदी तपाईँलाई यो ठाउँ?
यो ठाउँ राम्रो छ हौ, बस्नलाई चाहिँ राम्रै हो होइन, काम गरेर खान चाहिँ सक्दैन, हामी चाहिँ सक्दैनौँ।
अब हामी चाहिँ सकिँदैन, किनभने हामी त हल्ला मान्छे मान्छेको बिचमा बसेको बानी भएर होला कि। तर हामी एक दुई दिन आउनु त फेरि साह्रो आनन्द नि।
हामी चाहिँ उता चाहिँ शीतल हेर यहाँ जाडोमा ज्याकेट लाउनु परेछ, गर्मी तलतिर गर्मी छ
अनि त्यस्तै छ।
यहाँ।
अहिले चाहिँ हामी यहाँ इलाम ठ्याक्कै यो चाहिँ हाम्रो कहाँ हो भन्दाखेरि हाम्रोमा के भन्छ इलाम बजार जाने बाटोमा हामी चाहिँ बजार साइड नभएर यता माथितिर जानुपर्छ ल दिदी, चट्ट। यो चाहिँ उता चिया बगान साइडतिर हो क्या, चिया बगान साइडतिर जाउँ न एकचोटि के कस्तो रहेछ। अहिले चाहिँ हामी अब इलाम बजार ठ्याक्कै चोक गोल चोक आइपुग्न लाग्यौँ। यो चाहिँ बस पार्क हो। हेर्नु पर्यो नि कस्तो छ। यही हो दिदी।
यहाँको बजार
अघि हृदयको मैले यहीँनिर राखेर कपाल काटिदिएको यहाँनिर अघिको स्पट यो है। अब हामी अहिले फेरि माथि जान्छौँ, अलिकति माथि। यो फेरि हाम्रो इलामको टुडी खेल हो है दिदी, यतापट्टिको यो फुटबल सुटबल खेल्ने हो भने सब यहाँनिर अस्ति म्याच भएको थियो नि त, हो यही हो। अहिले चाहिँ हामी यहाँ घर आइपुगिसक्यौँ। अघि त के गर्नु हो र यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। हस् त, धन्यवाद। भोलि फेरि पनि नयाँ भिडियो लिएर आउने नै छु। Till then bye, good night.